Thoma me ne da da ma mi nye chu da cha me nga sim ne nyo mo wan nyo ro me de ba tam je sha ba ni nyen da ra nya cha jo se so so ke o la so ba de so ge wa chi sa me so na la ne da ye ra sim ze nam ge sam ba da lo ye je da ji da ba che jo do mo de ba ye che ye ko lo ko do so kro wa ji she ma do ma nya nye mi da tu je ye do nga ya jo ji wa ye sim ze nam la she so so da ye so na ji sa ba tham je cho jo nyo nyo ne ring ba mi do do wa ye chen be ba do da yo ji. Solwa de so lama
बिहिबार शेर्पा समुदायले नयाँ वर्षका रूपमा २१४९औं ग्याल्पो ल्होसार मनाएका छन्। प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाका दिन मनाइने सांस्कृतिक पर्व विविध कार्यक्रम गरी मनाइन्छ। यसै अवसरमा बिहिबार बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रले बुद्धको पुण्यतिथि परेकाले ऋद्धि प्रतिहार्यको पावन अवसरमा विशेष पूजाको आयोजना गर्यो। केन्द्रकी अध्यक्ष जेचुन साङ्गे खान्डो रिन्पोछे पूजाको महत्व र ग्याल्पो लोसारको बारेमा यस्तो भनाइ राख्नुहुन्छ।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू सबैजनालाई चाहिँ जुन लोसारको चाहिँ विशेष यो बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त यो लोसार पनि पर्न गएको छ आजको जुन दिनमा, आजको तिथिमा, तर हामीले चाहिँ विशेष गरेर जुन बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र र जुन हामी स्वयंले चाहिँ लोसारलाई भन्दा पनि आज चाहिँ विशेष गरेर चाहिँ जुन भगवान बुद्धको चाहिँ एउटा महत्त्वपूर्ण वर्षमा चाहिँ चारवटा चाहिँ महत्त्वपूर्ण तिथिहरू पर्छन्, महत्त्वपूर्ण दिवस, जुनमा चाहिँ सबैभन्दा अगाडि चाहिँ उहाँको ठिङ्गर दुसेन अर्थात् यो चाहिँ एउटा बुद्ध जयन्ती जन्मोत्सव पनि भनिन्छ। त्यसपछि चाहिँ छेगोर दुसेन जुन चाहिँ धर्म प्रवर्तन अर्थात् धर्मचक्र दिवस, धर्म प्रवर्तन गर्ने चाहिँ एउटा दिवस पर्न जान्छ। र त्यसपछि लभब दुसेन भन्छ जुन देव अवतरण दिवस, र अर्को चौथोमा चाहिँ छुटुल दुसेन जुन चाहिँ ऋद्धि प्रतिहार्य दिवस गरेर चाहिँ चारवटा चाहिँ एक वर्षभित्रमा चाहिँ एकदमै महत्त्वपूर्ण भगवान बुद्धको चाहिँ ठुलो ठुलो जुन तिथिहरू पर्न जान्छन्। र त्यो तिथि मध्येमा चाहिँ आज चाहिँ जुन ऋद्धि प्रतिहार्य दिवस चाहिँ आजदेखि चाहिँ सुरु भएको छ। आजदेखि चाहिँ 15 दिनसम्म चाहिँ यसको चाहिँ निरन्तरता भनौँ, 15 दिनसम्म एकदम भगवान बुद्ध स्वयंले चाहिँ शक्ति जुन ऋद्धि शक्ति चाहिँ प्रदर्शन गर्नुभएको चाहिँ दिन हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ यसपालि जुन ग्याल्पो लोसारलाई भन्दा पनि विशेष गरेर चाहिँ हाम्रो यो सिङ्गो जुन बौद्ध धर्मको लागि चाहिँ एकदमै ठुलो धरोहर जुन परम पूजनीय गुरुहरू चाहिँ उहाँहरूले यति छिटै चाहिँ एउटा परिनिर्वाण लिनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले लोसार भन्दा पनि विशेष गरेर सम्पूर्ण प्राणीहरूको निमित्त यो संसारमा अहिले धेरै किसिमको चाहिँ विभिन्न रोग व्याधिहरूदेखि लिएर विभिन्न किसिमको दुःखहरू अनेकौँ अनेकौँ प्रकारको चाहिँ धेरै दुःखहरू चाहिँ निम्तिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ एउटा शान्त हुनको निमित्त, सबैले राम्रो शुभ हुनको निमित्त चाहिँ हामीले यो जुन पूजाहरू चाहिँ आजदेखि नै अब भनौँ कन्टिन्यू 15 दिनसम्म चाहिँ हामी पूजा नै गरिनेछ। त्यसपछि चाहिँ 15औँ दिन जुन पुण्यको दिन पर्न जान्छ चैत 4 गते, जुन दिन चाहिँ हामीले चाहिँ एउटा जुन छेथर भनौँ अर्थात् यसलाई चाहिँ प्राणदान जो चाहिँ अब माछाहरू जुन एउटा मान्छेले बन्धनमा राखेको कुनै चराचुरुङ्गीहरूदेखि लिएर उहाँहरूलाई चाहिँ एउटा प्राणदान गरेर चाहिँ गर्ने एउटा कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। यो किन भन्दाखेरि चाहिँ यो संसारमा धेरै दुःखहरू निम्तिनुको कारण, अशान्ति निम्तिनुको कारण चाहिँ एउटा पुण्य सञ्चित पुण्य कम भएको कारणले गर्दाखेरि हो। र यो जहाँ एउटा पुण्य कम हुँदै जान्छ भने विभिन्न कुराहरूबाट चाहिँ बाधा अवरोधहरू सँगसँगै चाहिँ अशान्तिको चाहिँ बिउहरू चाहिँ जताततै छरिँदै जान्छन्, जसले गर्दाखेरि चाहिँ धेरै समस्याहरू चाहिँ झेल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो सम्पूर्ण कुराहरूको समस्या समाधानको निमित्त चाहिँ हामीले भनौँ अन्य क्षेत्रमा पनि हुनैपर्छ। त्यो सँगसँगै चाहिँ हामीले चाहिँ एउटा आध्यात्मिक एउटा चिन्तन सँगसँगै चाहिँ एउटा जुन पुण्य सम्भार चाहिँ सञ्चित गर्नुपर्ने जरुरी देखिन्छ। त्यसैले गर्दाखेरि नै हामीले चाहिँ सबै सम्पूर्ण प्राणी जगत हितकै निमित्त चाहिँ सुख शान्ति समृद्धिको लागि चाहिँ यो पूजा चाहिँ हामीले आयोजना गरेका हौँ। र त्यसमा चाहिँ बिहानदेखि चाहिँ भनौँ विशेष गरेर चाहिँ भगवान् बुद्धको चाहिँ एउटा पुण्यतिथि भएको कारणले गर्दाखेरि नै त्यही पूजा चाहिँ हामीले गऱ्यौँ, बुद्ध पाठ पूजा। त्यो सँगसँगै हामीले चाहिँ गुरुहरू जो गुरुहरू हुनुहुन्छ उहाँले चाहिँ धेरै जुन एउटा अज्ञानमा फसेर बसेका सम्पूर्ण प्राणीहरूलाई एउटा ज्ञान दिनुपर्ने, मार्ग दर्शाउनु पर्ने गुरुहरूले चाहिँ छिट्टै चाहिँ परिनिर्वाण लिनुभएको छ, जसले गर्दाखेरि चाहिँ फेरि पनि यस्तै अज्ञानी सम्पूर्ण प्राणीहरूको निमित्त चाहिँ एउटा हितको लागि फेरि पुनर्निर्माण कायको रूपमा चाहिँ गुरुहरू चाहिँ यस संसारमा जुन चाहिँ हुनुहुन्छ हाम्रो क्याप्जे दुन्जुम रिन्पोछे, त्यसपछि दोडुप्चन रिन्पोछे, उहाँहरू फेरि पुनर्निर्माण भएर चाहिँ यहाँ आगमन भइदिनुहोस् भनेर चाहिँ हामीले एउटा प्रार्थना पनि त्यो पाठ पूजाहरू पनि गरेका छौँ। र त्यो सँगसँगै भनौँ अब यहाँ त मान्छेले यसो गर्दाखेरि हेर्दाखेरि चाहिँ झट्ट चाहिँ लोसार मानिरहेको हो कि कतै रमाइलो पो गरिरहेको हो कि भन्ने पनि यो विभिन्न कुराहरू चाहिँ हुन सकिन्छन्। तर फेरि यसमा लोसार पनि दुई किसिमको, जस्तै ग्याल्पो लोसार भन्ने, सोनाम लोसार भनेर चाहिँ एक खालको विवादहरू पनि भेटिन्छन्। हामी एउटा तामाङ जातिहरूले चाहिँ विशेष गरेर सोनाम लोसार मान्नुपर्छ भन्ने एउटा अभियान पनि छन्। अब ग्याल्पो लोसार फेरि टिबेटनहरूले मान्ने भन्ने खालको पनि एक खालको प्रतिक्रियाहरू धेरै पाइन्छन्। तर त्यो नभइकन जहाँसम्म चाहिँ हामी सबैजना एकले अर्कालाई एकले अर्कामा चाहिँ एक खालको चाहिँ दोषहरू देखाउँदै नराम्रो कुराहरू चाहिँ भनौँ एउटा गर्दै चाहिँ कहिले पनि हामी समाजमा चाहिँ एउटा सुख शान्ति ल्याउन सकिँदैन। सुख शान्ति आराम ल्याउनको निमित्त हामी एकता हुनु जरुरत छ। त्यसले गर्दाखेरि जुनैसुकै लोसार माने तापनि, जुनैसुकै तपाईँहरूले पर्वको रूपमा मान्नु भए तापनि एउटा लोसार एउटा वर्ष चेन्ज हुने त हो होइन। त्यसमा चाहिँ ठुलो विभिन्न खालको चाहिँ एउटा भनौँ एकअर्कामा दोषारोपण जस्तो विभिन्न खालको चाहिँ एकले अर्कालाई चाहिँ नराम्रो भन्ने जस्तो, मेरो राम्रो अरूको नराम्रो देखाउने जस्तो विभिन्न खालको यो छ। किनभने मेरो राम्रो भन्ने बित्तिकै त्यो प्रति आसक्त हुने र अरूको नराम्रो भन्ने बित्तिकै त्यो प्रति रिस जाग्ने, एकमा एउटा आसक्ति पनि एउटा चाहिँ देश भनौँ राग र द्वेष चाहिँ यो चाहिँ भइरहने भएको कारणले गर्दाखेरि हामी जबसम्म त्यो चिजहरूबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ, मुक्त हुन सक्दैनौँ, तबसम्म चाहिँ हामीले लोसार जसरी मानोस्, जहाँसुकै जाओस्, एक दिन दुई दिन जहाँ उफ्रे तापनि चाहिँ साँच्चीकै हामीले जुन पाउनुपर्ने सुख शान्ति सबैले खोज्ने नै त्यही हो। तर पनि त्यो चिजलाई हामीले धेरै टाढासम्म चाहिँ एउटा फ्याँकिरहेको, टाढासम्म चाहिँ भनौँ न एकदम भागिरहेको अवस्थाहरू हुन्छन्। त्यसैले गर्दाखेरि विशेष गरेर हामीले यो लोसारमा पनि जसरी हामीले अब अन्य चिजहरू नयाँ नयाँ चिजहरू सजाएर नयाँ नयाँ कपडा लगाएर सबैजना भेटघाट गरेर चाहिँ एउटा रमाइलो गरिन्छ, त्योभन्दा पनि महत्त्वपूर्ण चिज चाहिँ अझ के हुन्छ भने तपाईँ हाम्रो चाहिँ एक खालको चाहिँ नयाँ चाहिँ केलाई बनाउनु पर्यो भने नयाँ त सधैँ नयाँ नै हो, तैपनि हामीले चाहिँ पुरानो चिजहरू धुलो मैलोहरू चाहिँ छोपेर राखिरहेको छ जो हाम्रो मन छ होइन, त्यसलाई चाहिँ हामीले शुद्ध गराउन सक्यो भने, त्यसलाई चाहिँ एकदमै भनौँ विशुद्ध गराउन सक्यो भने साँच्चीकै भनौँ न सदा सदाको लागि एक दिन मात्र होइन कि लोसार, वर्षमा लोसार आउँछ भनेर कुरिरहनु जरुरतै छैन कि त्यो सधैँ सधैँको लागि चाहिँ साँच्चीकै लोसारमा जसरी हामी उमङ्ग एक खालको चाहिँ जोस जाँगर एउटा खुसी हुन्छौँ होइन, त्यो जस्तै चाहिँ सबैले के गर्छ एउटा प्राप्त गर्न सकिन्छ, त्यो गर्नु होला भन्न चाहन्छु। र विशेष अब भनौँ अन्तिममा चाहिँ जुन हामी यो 15 दिनको चाहिँ अन्तरालमा आजदेखि सुरुवात भएको छ, यो बेलामा विशेष गरेर तपाईँ हामी सबैजनाले चाहिँ अरू दिनभन्दा पनि एकदमै यो चाहिँ एउटा पावन पुण्य तिथि अर्थात् दिनहरू पर्ने भएको कारणले गर्दा सबैजनाले चाहिँ कुशल कर्म गर्नुहोला। कुशल कर्म सञ्चित, कुशल कर्म गर्न सक्यो भने जसद्वारा नै हामीले के हो एउटा कुशल पुण्य सञ्चित गर्न सकिन्छ। कुशल पुण्यले निम्ति आउने भनेको नै सुख हो। त्यसैले गर्दाखेरि सबैजनाले चाहिँ सकारात्मक सोचौँ, सबैजना एकता हौँ, एकले अर्काको दुःखमा भनौँ न झनै हामीले त्यसलाई दुःख दिनतर्फ होइन कि त्यसलाई चाहिँ अझ हामीले के हो सहायता पुऱ्याएर चाहिँ एउटा सुख दिनको निमित्त प्रयत्न गरौँ। सकेसम्म सबैजनाले के गरौँ भने एकले अर्कालाई चाहिँ जहिले पनि के हो नराम्रो होइन कि हामीले कहिले पनि अरूलाई नराम्रो भन्दैमा अरूलाई नराम्रो गरेर हामी कहिले पनि राम्रो हुन सकिँदैनौँ। त्यसैले गर्दा सबैजना के हो राम्रो हुने कोसिस गरौँ, सबैलाई सक्दोसम्ममा हित पुर्याउने कोसिस गरौँ होइन, सक्दैन भने दुःख दिने कोसिस पनि हामी कदापि नगरौँ भन्न चाहन्छु। र अन्तिममा हामी सबैजनाले यो बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रको तर्फबाट र हामी सबैको चाहिँ एउटै मात्र प्रार्थना के छ भने यो संसारमा अहिले विभिन्न किसिमको चाहिँ कलाहरू मचिरहेछ, अहिले रुस र जुन युक्रेनको कुराहरू पनि छन् होइन, एकअर्कामा चाहिँ कति मानिसहरू जुन अकालमा चाहिँ एउटा नचाहँदा नचाहँदा कसलाई चाहिँ एउटा आफ्नो प्राणको माया हुँदैन होला र हैन, तैपनि यस्तो खालको चाहिँ नचाहँदा नचाहँदा पनि विभिन्न घटनाहरू चाहिँ घटिरहेको अवस्थाहरू छन्। शीघ्र चाहिँ भनौँ हामीले यसरी चाहिँ पूजापाठ गरेको जुन बुद्ध बोधिसत्वहरू सबैजनालाई प्रार्थना गरेको एउटा पुण्य बलले चाहिँ यो युद्ध जुन भनौँ छिटो चाहिँ शीघ्र रूपमा चाहिँ शान्त भएर जाओस्, सबैमा चाहिँ एउटा यो संसार सम्पूर्ण ठाउँमा चाहिँ एकदमै शान्त सुख आनन्दित चाहिँ एउटा जुन वातावरण चाहिँ मिलोस् भन्न चाहिँ चाहन्छु। धन्यवाद।
त्यसो त ग्याल्पो लोसारलाई मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा विभाजन गरिएको छ। यस अवसरमा अग्ला डाँडामा ध्वजा पताका फहराउने र 3 दिनसम्म विशेष महत्त्व दिएर मनाउने प्रचलन छ। विभिन्न जातिले नयाँ वर्षको रूपमा मनाउने यो पर्व लोसारको आफ्नै सांस्कृतिक परम्पराको महत्त्व छ। हुन त लोसारलाई धेरैले लोसर, लोसार, लोछार, लियोसार विभिन्न नामले सम्बोधन गर्छन्। लो भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउँछ। पुरानो वर्ग वर्षको विदाई र नयाँ वर्गलाई स्वागत गर्दै विभिन्न समुदायले विशेष उत्साह र उमङ्गका साथ मनाउने यस पर्वले छुट्टै मौलिक परम्परा र सांस्कृतिक महत्त्व राखेको पाइन्छ। बौद्ध आचार्य पाल्साङ नोर्बु तामाङ यस दिनको महत्त्व, लोसारको प्रकार तथा तन, मन र वचनबाट नराम्रा कुराहरू त्याग्ने र सकारात्मक सोच राख्ने हो भने विश्वमा नै सुख, शान्ति र आनन्द निम्तिने आशयका साथ आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
नमस्ते, लसो फ्याफुल्ला अनि टेस्टीले। म आचार्य पाल्साङ नोर्बु तामाङ। आज विशेष गरेर भगवान बुद्धको ऋद्धि प्रतिहार्य दिवस सँगसँगै आज ग्याबो लोसारको दिन पनि पर्न गएको छ र त्यसैले आजको जुन यो महान पुण्य तिथिको दिनमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो नेपाली तथा बौद्धलम्बीहरू सम्पूर्ण प्राणी जगतमा चाहिँ सुख, शान्ति र समृद्धि र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र अहिले मैले यसो भनिरहँदाखेरि जुन अहिले हाम्रो देश नेपालमा चाहिँ लोसार चाहिँ अब तीन प्रकारको जुन लोसारहरू जस्तै अब पर्न गएको अथवा जुन भइरहेको छ, त्यो लोसार चाहिँ अब के के हुन् त भन्दाखेरि लोसार एउटा तोला लोसार, तोला लोसार चाहिँ अहिले तामु लोसार भन्छ हाम्रो नेपालमा, अनि त्यस पछाडि अनि सोनम लोसार, त्यस पछाडि ग्याल्बो लोसार, त्यसरी तीनवटा जुन लोसारहरूमा यसरी विभाजन भएर गएकोहरू छन्। अब यो चाहिँ अब कसरी विभाजन भएर गयो र वास्तविकता जुन लोसार अथवा जुन नयाँ वर्ष चाहिँ कुन हो भनेर चाहिँ अब भन्नै पर्दाखेरि अब यो एक प्रकारले अब त्यो हामीले यसको जवाब पनि दिन नसक्ने खालको एकदम यसमा धेरै विवादहरू छन्। किन त्यसरी विवादहरू हुन गयो भन्दाखेरि जुन बौद्ध धर्म अथवा जुन हाम्रो यो पात्रहरू जुन ज्योतिष शास्त्रहरू चाहिँ अलग अलग भएको कारणले गर्दाखेरि यसमा कुन चाहिँमा चाहिँ अब सही लो अथवा वर्ष फेर्ने भनेर चाहिँ अब ठ्याक्कै यो चाहिँ अब भन्न नसक्ने एउटा जुन अब त्यो खालको विवादहरू भएर आइरहेको छ। तर पनि यो तिनैवटा जुन लोसारहरू चाहिँ अब यो पहिलेदेखि नै अब परपूर्वकालदेखि नै मानि आएको जुन लोसारहरू हुन्। जस्तै अब अहिले चाहिँ अब हाम्रो नेपालमा कसरी विभाजन भएको छ भन्दाखेरि गुरुङहरूले मान्ने एउटा जुन तोला अथवा तोला लोसार, तमु लोसार भन्ने, र तामाङले मान्ने चाहिँ अब यो के भन्छ सोनम लोसार, अनि शेर्पाहरू टिबेटनहरूले मान्ने चाहिँ ग्याल्बो लोसार भनेर यस्तो खालको जुन विवादहरू आइरहेको छ। तर यो चाहिँ के हो भन्दाखेरि विशेष गरेर अब यसरी मानेको पनि राम्रै हो, यो अब म नकारात्मक रूपले म लिँदैन। तर भए पनि यो लोसारहरू तिनैवटा लोसारहरू चाहिँ पहिला परपूर्वकालदेखि नै यो चाहिँ अब चलिआएको जुन लोसारहरू हुन्। जस्तै तिब्बतमा पनि तपाईँको तोला लोसार भन्ने पनि अब पहिल्यैदेखि चलिआएको छ, सोनम पनि ग्याल्बो पनि, यो तिनैवटा जुन लोसारहरूले चाहिँ उत्तिकै यसलाई चाहिँ अब आफआफ्नो ठाउँमा आफआफ्नो जुन अब महत्त्व पनि छ र त्यसरी एकदमै महत्त्वपूर्ण रूपले चाहिँ यसरी मानिरहेको जुन कुराहरू पनि छन्। हो त्यसैले जुनै मान्यता पनि म चाहिँ के भन्न चाहन्छु भने जुनै मान्यता पनि यो चाहिँ एउटा विधिपूर्वक मान्ने जुन लोसर मान्ने एउटा विधिहरू हुन्छन्, जस्तै अब नमकाङ भन्छ होइन। नमकाङ भन्दा चाहिँ अब एक दिन अगाडि, जस्तै अब औँसीको दिन भन्दा एक दिन अगाडि चाहिँ के हो, दशग्रहहरू फ्याँकेर चाहिँ गुथुक भन्ने एउटा जुन खुसियालीमा एउटा खाने एउटा परिकार हुन्छ, एउटा खिर जस्तै हुन्छ एउटा, हो त्यो खाने गर्ने। अनि त्यो दिनमा चाहिँ हाम्रो दशग्रहहरू यसरी फ्याँक्ने होइन। त्यस पछाडि जुन औँसीको दिनमा चाहिँ के गर्छ भन्दाखेरि त्यहाँ चाहिँ विशेष गरेर जुन त्रिरत्न बुद्धहरू, बुद्ध धर्म सङ्घलाई चाहिँ एकदम सजाउने फुलहरूले, पूजाहरूले होइन, विभिन्न जुन यो जुन सजाउने पूजा सजाउने चिजहरूले चाहिँ सजाएर चाहिँ सरसफाइ गर्ने अनि एकदमै अब घरहरूलाई चाहिँ बडार सिँगार गरेर एकदम त्यसलाई सजाउने, त्यो चाहिँ औँसीको दिनमा गरिन्छ भन्दाखेरि। अनि फेरि भोलिपल्ट जुन लोसारको दिनमा चाहिँ अब बिहानै हामी उठेर हामी नुहाइ धुवाइ गर्ने, सक्यो भने, सकेन भने अब हात मुखहरू धुने, नयाँ नयाँ कपडाहरू लाउने। सुरुमा चाहिँ अब के गर्ने भन्दाखेरि त्यसमा अब आफ्नो घरमा चाहिँ को हुनुहुन्छ सबैभन्दा पूजनीय होइन, सबैभन्दा अब ठुलो को हुनुहुन्छ उहाँको दर्शन गर्ने। अनि होइन त्योभन्दा अगाडि अझै त्रिरत्नको चाहिँ अब पूजा कोठामा गएर दर्शन गर्ने, त्यस पछाडि हाम्रो पूजनीय को हुन्छ उहाँको चाहिँ दर्शन गर्ने। अनि त्यस पछाडि फेरि आफ्नो गाउँमा चाहिँ अब सबैभन्दा गण्यमान्य, सबैले मान्ने होइन, ठुलो को हुनुहुन्छ उहाँको दर्शन गर्ने, अथवा आफ्नो गाउँ आफ्नो एरियामा चाहिँ आफ्नो धर्मगुरुहरू को हुनुहुन्छ अब उहाँहरूकोमा गएर चाहिँ हामीले दर्शन आशीर्वादहरू लिने हो। त्यसरी चाहिँ अब मनाइन्छ जुन लोसर मान्दाखेरि। जस्तै पहिला पहिला हाम्रो तामाङ जातित्वहरूले माघे सङ्क्रान्ति मान्दाखेरि त्यस्तै पाराले जुन एउटा मानिन्थ्यो, त्यो एउटा विधिपूर्वक थियो। हो त्यस्तै तरहले अहिले चाहिँ हाम्रो लोसरहरू पनि त्यसरी मान्दाखेरि चाहिँ अति उत्तम हुनेछ भन्न चाहन्छु। किन भन्दाखेरि अहिले चाहिँ के भएको छ भन्दाखेरि लोसर भन्दाखेरि हामी एक ठाउँमा गएर चाहिँ होइन, एकदम ठुलो मान्छेको अब जमात हुने ठाउँमा गएर चाहिँ होइन, त्यहाँ नाच्ने गाउने विभिन्न अब रमाइलो गर्ने र घरमा आएपछि त्यसको विधि केही पनि थाहा नभएको र त्यसको विधि चाहिँ के हो, विधिपूर्वक कसरी जानुपर्छ भन्ने कुरामा चाहिँ ज्ञान नभएको कारणले गर्दाखेरि लोसर त मान्यो होइन, कसरी मान्यो त भन्ने कुरा राम्रो ज्ञान नभएको कारणले गर्दाखेरि यस्तो भइरहेको अवस्था छ। त्योभन्दा पनि अब कुन चाहिँ लोसर सही हो भनेर चाहिँ भन्नुभन्दा पनि लोसरमा चाहिँ हामीले कसरी जुन अब मान्नुपर्छ होइन, यसलाई यसको महत्त्व के छ, यसको विधि के छ भन्ने कुरा चाहिँ जान्नुको लागि चाहिँ एकदम आवश्यकता देखिन्छ। र त्यसै गरेर जुन अहिले आज चाहिँ अब विशेष गरेर ग्याबो लोसर सँगसँगै जुन एउटा ऋद्धि प्रतिहारी दिवस पनि पर्न गएको छ र आजदेखि 15 दिनसम्म चाहिँ भगवान् बुद्धको ऋद्धि प्रतिहारी दिवस अब जुन भएको र ऋद्धि प्रदर्शन गरेको जुन अब दिन चाहिँ सुरुवात भएको कारणले गर्दाखेरि आजदेखि ठिक 15 दिनसम्म चाहिँ होइन एकदम ठुलो बौद्ध धर्मको अनुसार चाहिँ एकदम ठुलो महत्त्वपूर्ण दिन गएको छ र हुन गएको छ। त्यसमा चाहिँ हामीले सानो एउटा पुण्य गरे पनि एउटा लाखौँमा वृद्धि भएर जाने होइन, फेरि सानो एउटा पाप गरे पनि त्यो पाप पनि लाखौँमा वृद्धि भएर जाने हो। त्यस्तो भएको कारणले गर्दाखेरि सकेसम्म जुन 15 दिनभित्रमा चाहिँ त्यो मात्रै नभइकन अब सधैँ हो हुन चाहिँ, तर यो 15 दिनभित्रलाई चाहिँ एकदमै यसलाई महत्त्वपूर्ण रूपमा हामीले चाहिँ अब लिएर चाहिँ त्यो दिनभित्र चाहिँ सकेसम्म सबैजनाले जुन यसमा चाहिँ अब पुण्य कुशल कर्म गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र विशेष गरेर हाम्रो देशदेखि लिएर होइन विभिन्न अघि हाम्रो श्रद्धेय धर्मगुरु जेचुन साङ्गे खान्डो रिम्पोछेज्यूले भन्नुभएको जस्तै युक्रेन र एउटा जुन रुसको जुन ठुलो एउटा भीषण युद्ध भइरहेको छ र त्यस्तो ठाउँको जुन अब एकदम हेर्दाखेरि होइन त्यो ठाउँको जुन दृश्यहरू हेर्दाखेरि यति हाम्रो मनले पनि थाम्न नसक्ने त्यस्तो खालको जुन अब त्यहाँको जनताहरूलाई त्यस्तो खालको दुःख पीडाहरू भइरहेको छ। र त्यस्तै गरेर हाम्रो नेपालमा पनि अहिले विभिन्न त्यस्तो झै झगडाहरू त्यस्तो छ नि अब भएर जुन गइरहेको जुन अवस्था छ हो, योहरू पनि सबै शान्ति हुनको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि हामीले त्यो शान्तिको लागि जुन बम गोला बारुद होइन त्यस्तो खालको चिजहरू हामीले बोकेर चाहिँ होइन त्यसले चाहिँ सामना गर्छु, त्यो युद्धलाई शान्ति पार्छु भनेर जुन कहिले पनि तपाईँको जुन यो शान्ति पार्न सक्दैन, किनकि युद्धले युद्ध कहिले पनि रोक्न सक्दैन, आगोले आगोलाई कहिले पनि निभाउन सक्दैन। त्यसैले अब त्यो चिजहरूबाट चाहिँ हामी एकदमै रोक्नको लागि होइन, त्यस्तोबाट चाहिँ शान्ति हुनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले राम्रो सत्कर्म गर्नु पर्यो, सबैलाई चाहिँ सेवा गर्नु पर्यो, सबैलाई चाहिँ अब कल्याण गर्नु पर्यो र हामीले कुशल कर्म अकुशल कर्महरू त्यागेर त्रिद्वारबाट गर्ने, जस्तै तन मन वचनबाट गर्ने पाप कर्महरू, नराम्रो नकारात्मक चिजहरूलाई चाहिँ फ्याँकेर एउटा कुशल कर्म चाहिँ हामीले गर्दै होइन, जस्तै कुशल हामीले अरूलाई चाहिँ अनुमोदन गर्दै गयो भने चाहिँ यो चिजले चाहिँ के हो भन्दाखेरि सारा विश्व संसारमा नै सुख शान्ति आनन्द निम्ताउँछन्। त्यसैले आज विशेष गरेर अब नयाँ वर्ष एउटा ग्याल्पो लोसारको एउटा भनौँ न त्यसको हिसाबले हामी गयो भने, त्यसको जुन पात्रो अनुसार गयो भने आजदेखि जुन अब नयाँ वर्ष हुन गएको छ र आजदेखि चाहिँ के हो भन्दा यस्तो अकुशल कर्महरू सबै त्यागेर कुशल कर्महरूमा चाहिँ सबैजनाले जोड दिनु होला र त्यो गर्दै गयो भने विश्व शान्ति होइन, विश्वमा शान्ति र समस्त जगत कल्याण, जुन प्राणीहरूको चाहिँ जगत कल्याण हुनेछ भन्दै मेरो यो दुई शब्दलाई यहीँ टुङ्गाउन चाहन्छु। थुजेछे।
नेपालमा सदियौंदेखि विभिन्न जात जातिले आफ्ना रीति परम्परा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै आफ्ना मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गरी लोसार पर्व मनाउँदै आएका छन्। पछिल्लो समय ग्याल्पो लोसार कुनै समुदाय विशेषसँग मात्र नभई सम्बन्धित पर्व नभई एउटा साझा उत्सर्गको साटासाट पर्वका रूपमा विकसित भएको छ। जानकारहरूका अनुसार शेर्पा समुदाय बौद्ध धर्ममा विश्वास राख्ने हुनाले पहिलो दिन बिहान उठेर घरमा पूजापाठ गरी र गुम्बामा गई गुरुको दर्शन तथा आशीर्वाद लिने गर्छन्, जसलाई लामा लोसार भनिन्छ। दोस्रो दिन पारिवारिक जमघट तथा आफन्तसँग भेटघाट गरी मिठा मिठा परिकार पकाएर भोज खाने गर्छन्, जसलाई परिवार लोसार भनिन्छ। यस्तै तेस्रो दिन तथा अन्तिम दिन बुद्ध धर्म रक्षा गर्ने विभिन्न धर्मपाल, भैरव, महाकाल आदिको पूजा गरिन्छ, जसलाई धर्मपाल लोसार भनिन्छ। त्यसो त आफूलाई फाप्ने नफाप्ने र त्यस वर्गको शुभ समय र अन्य विशेषता सबै लामा शास्त्र अनुसार थाहा पाउन सकिन्छ। लोसारको सबैभन्दा महत्त्वपूर्ण परिकार मध्ये खाप्से पनि एक हो। मैदाको पिठोबाट बनाइएको एक प्रकारको यो मिठाई यस दिन विशेष परिकारका रूपमा हेरिन्छ। यस्तै लोसारमा खाइने अर्को विशेष परिकार विभिन्न 9 प्रकारका अन्न मिसाएर तयार पारिएको हुन्छ, त्यसलाई गुथुकु भनिन्छ। जानकारहरूका अनुसार यस दिन बिहानै घरभित्र पूजाआजा हुन्छ, त्यस पश्चात आफन्त कहाँ जाने आउने हुन्छ। शुद्ध रूपमा तयार पारिएको परिकार खाने गरिन्छ भने परिवारका सबभन्दा वरिष्ठ व्यक्तिको घरमा जाने चलन छ। बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रका कोषाध्यक्ष लोकबहादुर तामाङ अरूको लहलहीमा भन्दा पनि विधिपूर्वक र महत्त्व बुझेर मात्रै चाडपर्व मनाइयो भने नयाँ पुस्ताले सबै कुराको ज्ञान लिन सक्ने भएकाले क्षणिक रमझम भन्दा पनि दीर्घकालीन रूपमा अथवा आत्मशुद्धिका लागि यस्ता पर्वहरूलाई निरन्तरता दिनुपर्ने मनसाय व्यक्त गर्नुहुन्छ।
नमस्ते, म लोकबहादुर तामाङ ब्लोन, बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रको अहिलेको कोषाध्यक्ष। अघि गुरुहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। सहृदय धर्मगुरु जेसुम खन्डो रिम्पोछे, सहृदय धर्मगुरु आचार्य पाल्साङ नोर्बु गुरुले त अघि नै लोसारको बारेमा, आज चाहिँ विशेष गरी रीति प्रतिहार्य दिवसको बारेमा अघि नै भनिसक्नु भएको छ। विशेष गरी लोसारमा अहिले जसरी लोसारहरू मनाइराख्नु भएको छ, हामीले चाहिँ अब जुनसुकै लोसार मनाए पनि विधिपूर्वक विधि पुऱ्याएर मनायो भने र यसको महत्त्व बुझाएर यसको महत्त्व बुझेर मान्यो भने साँच्चै नै हामीले लिनुपर्ने यसको महत्त्व, यसको अर्थ सबै आफू हामीभन्दा पछाडिको भावी सन्तानहरूले, त्यो हाम्रो हामीभन्दा पछिको जेनेरेसनहरूले चाहिँ सबै कुराहरू सिक्न पाउँछ। नभए अब लोसार के हो भन्ने कुरा चाहिँ के बुझ्न सकिन्छ भने एक दिन नाच्ने रहेछ, एक दिन भेट्ने रहेछ, त्यो मात्रै बुझिन्छ। र खास
यो पर्वले कस्तो सन्देश दिन्छ?
यो पर्वले विशेष गरी चाहिँ नयाँ वर्ष हो भनेको अब वर्षभरि गरेको कामहरू वर्षभरि फलाएको चिजहरूलाई, त्यो चिजहरूलाई विदा गरेर त्यो नयाँ कुरा, नयाँ वर्ष, खास नयाँ लो हो, नयाँ लो फेर्ने भएको कारणले यसमा चाहिँ सबै कुराहरू मनदेखि होइन, विशेष गरी त मन नै हो हुनुपर्ने, सबै कुराहरू चाहिँ नयाँ पान, नयाँ अनुभव गर्नुपर्ने कुराहरू विशेष गरी यसलाई जोड दिन्छ होइन। यसमा चाहिँ अब विशेष गरी लोसार विधिवत रूपमा मनाउने हो भने योभन्दा 2 दिन अगाडि अथवा हिजो अस्तिको दिन चाहिँ तपाईँको गुदुक्पाहरू भन्छ होइन, त्यो चाहिँ तपाईँको 9वटा गेडागुडीहरू मिसाएर आफैले वर्षभरि फलाएको गेडागुडीहरू चाहिँ विभिन्न खालको गेडागुडीहरू चाहिँ मिसाएर पकाएर त्यो दिन चाहिँ खाइन्छ। अनि हिजो चाहिँ आफ्नो घर एकदमै सरसफाइ गर्ने, एकदमै सफा गर्ने, आफू पनि सफा हुने, घरहरू सबै सफा सजाउने, एकदमै सजाउने। अनि आजको दिन चाहिँ बिहानै चाहिँ एउटा चाहिँ कोन्जेसोमको अथवा भगवान् बुद्धको तपाईँको चाहिँ एउटा घरमा राम्रो एउटा पाठ पूजा गरे पछाडि अनि तपाईँको चाहिँ आफूभन्दा ठुलो गुरुहरू, आमा बुबाहरूबाट आशीर्वाद लिने, त्यो सँगै त्यो जम्का भेट गर्ने अथवा परिवारहरू बोलाउने, एक आपसमा आशीर्वाद लिने, रमाउने अनि विभिन्न मिठा कुराहरू खाने, जस्तै खप्सीहरू, तपाईँको चाहिँ रोटीहरू, आफूले वर्षभरि फलाएको चाहिँ के के छ त आफ्नो अन्न, त्यसको चाहिँ विभिन्न खालको परिकारहरू बनाएर खाने अनि परिवारहरू सबै सँगै बसेर खाएर भेटघाट गर्ने, आफ्नो इष्टमित्रहरू कहाँ जाने, आफूसँग बोलाउने, आजदेखि 1-2 दिनसम्म सुरुवात त्यसरी चल्छ खास होइन। आज आफ्नोमा बोलाउने, आफू पनि त्यही अरूकोमा आफूभन्दा ठुलोकोमा गएर आशीर्वाद लिने, खास त्यसरी मनाउने हो, त्यसरी चाहिँ मनाउनु पर्छ भन्ने कुराहरू हामीले चाहिँ सिक्दै आएको हो। र सिक्नुपर्ने कुरा पनि यही हो। यसले चाहिँ के सन्देश दिन्छ भने हाम्रै आफैले उत्पादन गरेको वर्षभरि फलाएको चिजहरू त्यसलाई मिठो मिठो बनाएर खाने, अनि त्योभन्दा पछाडि चाहिँ आफूभन्दा ठुलो आमा बुबा, गुरु, मान्ने गुरुहरूसँग गएर, गुरुहरू कहाँ गएर एकदमै आशीर्वाद लिने, अनि आफूले चाहिँ कुनै एउटा नराम्रो कुकर्महरू गरेछ भने गुरुहरूसँग चाहिँ क्षमा माग्ने, मैले चाहिँ होइन जानी नजानेर यस्तो कामहरू, नराम्रो कामहरू गरेछ भने मलाई क्षमा दिनुहोस् भन्ने गरेर यसरी मनाइन्छ भनौँ न।
यो पर्वमा युवा पुस्ताको आकर्षण कतिको छ?
अब म विशेष गरी म चाहिँ आकर्षण हो, मैले पनि त धेरै कुराहरू सिक्न बाँकी छ, अहिले सिकिरहेकै अवस्था हो। मैले जे सिकेको अहिले मैले भनिरहेको कुराहरू नै मभन्दा अग्रज आदरणीय श्रद्धेय गुरुहरूसँग मलाई सिकाउनु भएको कुराहरूले चाहिँ यही कुराहरू सिक्नुहुन्छ। आज कतिपय कुराहरू बिस्तारी हामीले चाहिँ यसलाई एकदमै विधिपूर्वक सिकाउनुपर्छ। आफैलाई त आफूले सिक्नु पर्यो, अनि अरू चाहिँ बल्ल भावी पुस्ताहरू, नयाँ पुस्ताहरूलाई सिकाउँदै जानु पर्यो। होइन भने चाहिँ अहिले आकर्षण चाहिँ के आकर्षण छ भने लोसार भनेपछि साँच्चै के हो त होइन, लोसार कसरी मनाउँछ भन्ने त्यो खालको प्रश्न चाहिँ उब्जिन्छ। ममा पनि त्यो खालको प्रश्नहरू उब्जिन्थ्यो। योभन्दा लगभग 3-4 वर्ष अगाडि चाहिँ लोसार लोसार भन्थ्यो, त्यो एकै ठाउँमा भेट्थ्यो होइन, लोसार ए हो त भन्ने खालको चाहिँ ममा पनि प्रश्न उब्जेर अहिले चाहिँ मैले यो विधिवत रूपमा सोधेर गुरुहरूसँग खास कसरी मनाउने हामीले होइन, र त्यो कुराहरू चाहिँ सिक्दै आएको। र अर्को कुरो विशेष गरी यसपालि चाहिँ हामीले लोसार नै भनेर त्यसरी रमाइलो अनि त्यसरी भेटघाट अलि गरेको छैन, किनभने हाम्रो बौद्ध जगतको श्रद्धेय धर्मगुरुहरू परिनिर्वाण हुनुभयो, एकदमै दुःखद भएको कारणले यसपालि चाहिँ यो आजको दिन चाहिँ विशेष गरी लोसारसँगै रीति प्रतिहारले दिन भएको कारणले यसलाई चाहिँ हामीले विशेष प्राथमिकता राखेर हामीले यो पूजाहरू, यो यस्तो चाडपर्वहरू मनाइरहेको छ।
यो चाड नेपाल सहित चीन, मङ्गोलिया, बर्मा, सिक्किम, भुटान लगायतका देशमा पनि मनाइन्छ। ग्याल्पो लोसार राष्ट्रिय पर्व भएकाले सरकारले सार्वजनिक बिदा दिएको थियो। जुनसुकै लोसार पर्व धर्म माने पनि त्यसले दिने सन्देश भनेको एकता, उमङ्ग, सुख र शान्ति हो। अरूको दुःखमा साथ दिनु नै सच्चा कर्म हो। धर्मका नाममा हिंसा होइन, अहिंसा नै मानवीय धर्म हो र आजको आवश्यकता पनि। ओमकार टेलिभिजनका लागि क्यामेरामा कमल योन्जन तामाङका साथ शान्ता लम्साल, काठमाडौँ।